ल केटा हो, अब फाइनली हिजो र आज डे ड्युटी थियो कि, आज डे ड्युटीको बेलामा बिहान हाम्रो बक्री मुदिरले गाडी पास गर्न जानुपर्छ, मुरुर आइज भनेको छ। अब त्यहाँ जानुपर्ने हो, 8 बजे त्यहाँ पुगिसक्नुपर्ने हो। त्यही भएर हामी अब त्यतै गएर देखाउँछौँ। आएको यति धेरै भइसक्यो कि 3 वर्ष 3-4 महिना भइसक्यो। अब फर्स्ट टाइम जाँदैछु, के कस्तो हुन्छ है त गाडी पास गर्न जाँदा हेर्नुपर्ने हुन्छ अनि हामीले त्यो विचार पोख्नुपर्ने हुन्छ है त केटा हो। ल फाइनली केटा हो, हामी चाहिँ अब मुरुरतर्फ लागेको कि। अब मुरुर मतलब अब यो गाडी पास गर्न जान लागेको। अब के हुन्छ हेरौँ त्यहाँको माहौलहरू। अब त्यो पुलिसको अगाडि त क्यामेरा उचाल्नु भएन, ठडाउनु भएन, एउटा सानो चिटिक्क परेको क्यामेरा किन्नुपर्ने हो। ल अब त्यहाँ गएर के के हुन्छ म देखाउने छु, देखाउन मिल्ने तरिकाको चिजहरू। के हो भ्यान्छोत मोबाइल पनि म्याच ल्याङ ल्याङ गर्छ त हो मोबाइलले नि। हाम्रो आज गाडी मुरुरमा लिएर पास गरियो केटा हो। यो चाहिँ हाम्रो गाडी पास गर्ने ठाउँ रहेछ, यहाँबाट छिर्ने यताबाट चाहिँ निक्लिने हो केटा हो रहेछ, यताबाट चाहिँ निस्किने रहेछ। ल फाइनली अब हामी फेरि ड्युटीतिर चल्दैछ केटा हो। अब यतैबाट त जाने होला नि। ल फाइनली केटा हो, गाडी पास गरेर अब हामी चल्दैछ। हाम्रो यहीँ हर्दिया नजिकै रहेछ गाडी पास गर्न। अब हामी फेरि जानुपर्ने हुन्छ ड्युटी। यो आगे गए हाम्रो रिगाई एरिया, यो ब्रिज माथिको चाहिँ हाम्रो 5 नम्बर हाइवे, अगाडिको लहर आमा केटा हो यस्तै छ है। पास गरेर आइसकियो केटा हो, सजिलो हुँदो रहेछ एकदमै। त्यही अफिसदेखि एउटा मान्छे आएको थियो, त्यो हिँड्दो रहेछ कागज देखाउँदै, आफू चाहिँ गाडी लिएर सुस्त सुस्त हिँड्न पर्ने। सबै चिज भयो। फर्स्ट टाइम कुवेत आएको 3 वर्ष पछाडि आज चाहिँ गाडी पास गर्ने ठाउँमा नि गइयो। सजिलै हुँदो रहेछ। भ्यान्चोतहरू अगाडि अगाडि कागजपत्र अब बिलबुक बोकेर जाँदो रहेछ। बिलबुक मतलब अब यहाँ बिलबुक दफ्तर हुँदो रहेछ यत्रो सानो, त्यही बोकेर अगाडि अगाडि देखाउँदै गयो पुलिसहरूलाई। गाडी त नयाँ भएर हो कि क्या हो, केही हेरेन हो। भ्यान्छ झन् पुछेर लिएर आएको त यत्तिकै हुनुहुन्न, क्यान्सल हानिदिन्छ फर्काइदिन्छ भनेर ए दिएर आएको वास, केही पनि भएन केटा। अब बिस्तारै अब फेरि ड्युटीतिर चल्दैछ केटा हो। यस्तै छ जिन्दगानी दर्पण छाया चाहिँ लास्टै औडै हो कि। ल फाइनली केटा हो, हामी अब फेरि मुरुरमा काम सकेर ड्युटीतिर आइयो। यस्तै छ केटा हो विदेशको जिन्दगी, कहिले यता कहिले उता।
I've been waiting for the time of my life. I've been ready, let me let it all out.
ल हेर गाडी केटा हो, गाडी भनेको यो पेट्रोल।
It's time to for a while. I'm addicted to this life. I've been ready for the ride.
बुढेसकालमा चढ्नु पर्ने हुन्छ हामी पनि। के के हो guys?
All I need is your love on my side.
अगला अगला अगला। ल फाइनली केटा हो, हाम्रो मुरुरको काम सकिसक्यो कि अब फेरि पसल आएर काँड गुलट हुन पर्ने हुन्छ है त केटा हो। यही हो हाम्रो पसल चाहिँ, पसल आइसक्यो हामी। गाडी पास गर्ने विदेशको सिस्टम त हो के, भ्यान्सो त गाडीबाटै झर्न नपर्ने रहेछ। अब यस्तो सजिलो गाडी बिस्तारै बिस्तारै कुदायो जान्छ त। अब यहाँको मुदिरहरू जान्छ कम्पनीदेखि, अफिसदेखि जान्छ, कागजपत्र बटुलेर जाँदो रहेछ। त्यसले जता जता हिँडाल भनौँ त्यतै त्यतै बिस्तारै बिस्तारै हिँड्ने रहेछ केटा हो। लास्टै इजी सजिलो यार, यो हुन पर्यो क्या हाम्रो नेपाल भ्यान्सो देशमा। के के हो गाइस। ल हामी फाइनल्ली हाम्रो सकेर पनि हामी आइसक्यो। अब गाडी पार्किङ गर्न पर्ने हुन्छ। ल यही हो केटा हो, अब हामी फाइनल्ली आइसक्यो। अब हामी फेरि रेस्ट गरेर बस्नुपर्ने हुन्छ। अघि 8 बजे गएको, अहिले 8:34 भएछ, 8:34 भएछ, आधा घन्टामै काम फिनिस। अब हामी फेरि ड्युटीमा आइसक्यो। फेरि अर्डर बोक्न पर्ने हुन्छ खत्रै, दिउँसोमा त खासै आउँदैन। फाइनली केटा हो, हामी अब नादामा आइसके। यही हो हाम्रो सप। ओ भित्रपट्टिको हाम्रो सप चाहिँ खोको मेस मेस छ, धेरै भित्र। ल ओ त्यो कुनाको हाम्रो सप चाहिँ। ल हामी चाहिँ पार्किङ छेउमा आएर बसिसक्यो। ल हेर्नुहोस् हाम्रो कुवेत खाडीको राजाहरू, राजाको फोटो चाहिँ जहाँ तहीँको जमैयामा लेखेको हुन्छ है त केटा हो।
यदि माया नचाहो भने मलाई यही ठाउँमा छोडिदेऊ, सारा संसार